सबैभन्दा धेरै काम गर्ने पालिका र मेयर भन्दा के याद आउँछ? पक्कै पनि काठमाडौँ महानगरपालिका र मेयर बालेन शाह। तर कहिल्यै कान्छालाल जिम्बाको नाम सुन्नु भएको छ? सायद काभ्रेली बाहेक धेरैका लागि यो नयाँ नाम हो। तर कार्य सम्पादन र आर्थिक मितव्ययितामा बालेन भन्दा पनि कान्छालाल धेरै अगाडि छन्। कान्छालाल काभ्रेको महाभारत गाउँपालिकाका अध्यक्ष हुन्। यस पालिकाको बेरुजु शून्य देखिएको छ। पालिकाले कुल 1 अर्ब 27 करोड 94 लाख कारोबार गर्दा शून्य बेरुजु सहित देशभरमै रेकर्ड कायम गरेको छ। अघिल्लो वर्ष पनि महाभारतको बेरुजु शून्य थियो। यसलाई गाउँपालिकाको महत्वपूर्ण उपलब्धि मान्न सकिन्छ। तर पनि यो गाउँपालिकाका प्रमुख जिम्बा कुनै चर्चामा छैनन्। आफ्नै सुरमा कानून सम्मत र इमान्दार काम गरिरहेका छन्। अर्कोतर्फ बारम्बार चर्चामा पनि आउने र सबैभन्दा धेरै बजेट चलाउने पालिकाहरूमा भने बेरुजुको चाङ देखिएको छ। देशका 6वटा महानगरको आर्थिक मितव्ययिता तुलना गर्दा सबैभन्दा बढी बेरुजु बालेनकै अड्डा काठमाडौँ महानगरपालिकामा देखिएको छ। प्रतिशतका आधारमा भने पोखरा अगाडि छ। सबैभन्दा कम बेरुजु मोरङको विराटनगर महानगरपालिकामा देखिन्छ। अर्कोतर्फ कार्य सम्पादन मूल्याङ्कनमा सबैलाई उछिन्दै पहिलो बनेको भरतपुर महानगरपालिका पनि बेरुजु भएका महानगरको सूचीमा चौथो नम्बरमा परेको छ। सबैभन्दा बढी बेरुजु रहेको काठमाडौँमा 68 करोड 2 लाख 36 हजार अनियमित देखिएको छ। यो लेखा परीक्षण गरिएको रकमको 2.47% हो। पोखराको बेरुजु रकम 50 करोड 43 लाख रुपियाँ छ, जुन लेखा परीक्षण गरिएको रकमको 3.74% हो। रकमका हिसाबले काठमाडौँ र प्रतिशतका हिसाबले पोखरा धेरै बेरोजु हुने महानगरमा दर्ज भएका छन्।